नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र म छु तपाईसँग टीकाराम नेती। तपाईँ यतिखेर कार्यक्रम वारपार हेर्दै हुनुहुन्छ। वारपार हामी कुनै पनि एउटा यस्तो विषय उठाउँछौँ जहाँ दुईटा पक्ष राख्छौँ र दुईटा पक्ष बिचमा सकेसम्म हामी त्यसको एउटा निर्णय तहमा पुग्ने या कुनै न कुनै कार्यान्वयन पक्षमा पुग्ने या निष्कर्षमा पुग्ने प्रयास गर्छौँ। यो प्रयास स्वरूप हामी झिना मसिना साना कुराहरूलाई कार्यक्रम वारपारमा उठाउने गरेका छौँ र आजको यो वारपारमा हामीले करिब करिब आजभन्दा 20 वर्ष अगाडिको नेपाल, त्यतिखेर जतिखेर भयावह थियो, चारैतिर बम पड्किन्थ्यो, गोला बारुदहरू पड्किन्थे, मानिसहरूका लासहरू निस्किन्थे, त्यो आपसी लडाइँ थियो, हाम्रो आन्तरिक लडाइँ थियो र अधिकारको लडाइँ थियो। र माओवादी द्वन्द्वकाल सँगसँगै भएको 20 वर्ष अगाडिदेखिको घाउ अझै पनि थाक्न सकेको छैन। राज्यले विभिन्न खालका निकायहरू, समितिहरू गठन गर्यो, तर यसको निष्कर्ष या निर्णयमा अझै पनि पुग्न नसकिरहेको अवस्था छ। धेरैको अहिले पनि ज्यान बेपत्ता भएको अवस्था छ, न सास छ, न लास छ, न राहत नै छ। यो बीचमा हामीले झापामा बेपत्ता हुनुभएका बेपत्ता परिवारका सदस्यहरूलाई आज यो स्टुडियोमा निम्त्याएका छौँ, जसले अहिले उहाँ हाम्रा अतिथिहरूमध्ये केहीले अहिलेसम्म राहत पनि पाउनु भएको छैन, सास पनि पाउनु भएको छैन या मारिएको आफ्नो छोरो सन्तानको विषयमा उचित क्षतिपूर्ति पनि पाउनु भएको छैन र न्याय पनि पाउनु भएको छैन। के यो उचित थियो? यस्तै सन्दर्भमा आजको हाम्रो विषयवस्तु केन्द्रित रहनेछ। यहाँलाई म जानकारी गराउन चाहन्छु, मलाई जिल्ला स्थानीय शान्ति समितिले गराएको जानकारी अनुसार झापामा द्वन्द्वकालमा 248 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता हुनुभएको छ। यसै गरी 46 जना विस्थापित हुनुभएको छ भने करिब करिब 33 जना अपाङ्ग र 16 जना घाइते हुनुभएको छ भने 5 जना अपहरणमा परेको मलाई तथ्याङ्क प्राप्त भएको छ। यो सम्बन्धमा विस्तृत रूपमा त्यहाँ प्रवेश गर्नेछु र म सबभन्दा पहिला आज मैले निम्त्याएको अतिथिहरूको म परिचय गराउन चाहन्छु। सबभन्दा पल्लो छेउबाट म परिचय गराउँछु। 2061 साल श्रावण 12 गते धरमपुर, साबिकको धरमपुर र अहिलेको शिवशताक्षी नगरपालिका वडा नम्बर 1 को दिनेश चेम्जोङ, जो करिब 18 वर्षको हुनुहुन्थ्यो, उहाँ मारिनु भएको थियो। तत्कालीन विद्रोही शक्ति माओवादीले उहाँको हत्या गरेको थियो। उहाँको आमा बागमती चेम्जोङ हामीसँग हुनुहुन्छ, उहाँ बोजू हुनुहुन्छ, उहाँ तपाईँले देखिरहनु भएको छ। उहाँ दिनेश चेम्जोङ जो 18 वर्षको उमेरमै तत्कालीन माओवादीले चाहिँ सुराकीको आरोपमा उहाँको हत्या गरेको थियो र उहाँले अहिलेसम्म उहाँको परिवारले राहत पनि पाएको छैन। जुन घटना थियो करिब करिब 2061 सालको घटना थियो। यसै गरी उहाँ बागमती चेम्जोङ आमा हुनुहुन्छ उहाँ चाहिँ, र यसै गरी त्यही घटनामा त्यही दिन स्थानीय गणेश ढकाललाई पनि सुराकीको आरोपमा मारिएको थियो र उहाँ 24 वर्षको हुनुहुन्थ्यो। उहाँकी आमा देवी ढकाल पनि आज हामीसँग हुनुहुन्छ, उहाँले पनि अहिलेसम्म राहत पनि पाउनु भएको छैन। यसै गरी दोहोरो दुईटा चाहिँ बेपत्ता परिवार राज्य र विद्रोही शक्ति दुईटैबाट बेपत्ता पारिएको र दुवैको सरकारसँग आफ्ना मागहरू पुरा गर्नका निमित्त गठन गरिएको छ। नेपालमा बेपत्ता परिवार समाज नेपाल गठन गरिएको छ र त्यसको केन्द्रीय सदस्य रत्नबहादुर घिमिरे उहाँ हुनुहुन्छ। उहाँको छोरो पनि अहिलेसम्म बेपत्ता रहेको अवस्था हो। उहाँ आज हामीसँग हुनुहुन्छ भने हामीसँग स्थानीय शान्ति समितिका कार्यालय प्रमुख तथा शाखा अधिकृत प्रवीर कुमार घोष पनि आज हामीसँग हुनुहुन्छ। यहाँहरू सबैजनालाई म कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
दर्शकहरू, राज्यको दायित्व के त? जहाँ बेपत्ता पारिए या जहाँ मारिए कम्तीमा राहत त दिनुपर्छ नि, आफ्नो सन्तान पाउन नसके पनि। यो राहतसम्म नपाए कि सबभन्दा पहिला म आमासँग प्रवेश गर्छु, बागमती चेम्जोङसँग म प्रवेश गर्छु। आमा बोजू, तपाईँ अलिकति त्यो बेलाको छोरा चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसरी कुन अवस्थामा देख्नुभयो होइन, के भएको थियो घटना बताइदिनु त।
होइन, राम्रो थियो, काठमाडौँ पढ्दै थियो, भर्खर आएको पो थियो। साथी साथी अब थियो, साथी साथी एउटै मारिदियो, के गर्नु अनि। त्यति बेला अब पहिरा निस्किनु नसक्ने थियो, कसै थिएन, म मात्रै थियौँ। अनि कसो गर्नु र अनि।
तपाईँले कस्तो अवस्थामा भेट्नुभयो, कस्तो अवस्थामा देख्नुभयो छोरालाई?
बिहान खोज्यौँ नि, बिहान भेटेको नि हामी दुईजना भाउजूसँग।
बिहान भेटेको
ओ बिहान भेटेको अब थिएन, आउँछ आउँछ आएन। बिहान भेटेको अब बाटोमा नि मारिराखेर
काटेर बाटोमा।
अनि के गर्नु अनि
के भने त तपाईँलाई चाहिँ के भने पछि छोरो मारिसकेपछि त्यतिखेर माओवादीहरूले के भनेका थिए, किन मारियो छोरो भनेर भन्यो होला नि त, पछि त आयो होला गाउँमा हल्ला।
खोइ डर लाग्यो। म एक्लै थियौँ, छोराहरू विदेश थियो होइन, एक्लै थियौँ। राति आएको थियो, अब खोइ छोरा छोरा भन्यो, अब नदेख्ने सबै बाँधेर आएको थियो, अँध्यारोमा पानी पर्दै थियो, के गर्नु एक्लै, कसै थिएन, म मात्रै थियौँ।
अनि आमा तपाईँलाई थाहा छ कि त्यो बेलामा माओवादीले मारेको होस् या सेनाले मारेको होस् या बेपत्ता पारेको होस्, त्यो बेलामा अब अहिले कम्तीमा छोरो त भएन होइन, ज्यान त पाइएन, राहत दिन्छ नि सरकारले, अलिकति राहत स्वरूप चाहिँ पैसा दिन्छ, अब यस्तै दुःख भइहाल्यो तपाईँहरूको जिन्दगी चलाउनुहोस् भनेर केही पैसा दिन्छ, त्यो पाउनु भएको छ तपाईँले?
छैन।
कहीँ खोज्न जानुभयो कि भएन, थाहा छ कि छैन?
अस्ति
पैसा
ए खोइ हामी दिएकै छैन, हामी दुईजना दिएकै छैन पैसा
पाएको छैन।
छैन, दुईजना साथी साथी अब त्यतिकै मार्यो, छैन नि।
कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो अहिले?
म अब 60 पुग्नु आँट्यो नि, 70, अब 60
70 भन्नु न।
अनि अब दुःख पाउनु होला नि त बुढेसकालमा, छोराहरू कुन छोराले पाल्दैछन्, कस्तो छ अवस्था, खाना बसाइ उठाइ कस्तो छ, अब छोरो भएको भए त छोरोले पाल्थ्यो होला, के छ, कस्तो छ अवस्था अहिले?
पुग्नु आँट्यो।
दुःख छ आमा अहिले?
छैन है,
अब म तपाईँसँग जान्छु। त्यो सँगै दुईजनाको लास एकै ठाउँ भेट्नुभयो होइन,
हजुर हजुर,
के थियो वास्तवमा त्यतिखेर? आज छोरो त रहनु भएन, हामी पुराना कुरा बल्झाएर फेरि त्यो बेलाका दोष, त्यो बेलाका केही कुराहरू उठाएर फेरि तपाईँहरूलाई बल्झाउन, चित्त दुखाउन खोजेको चाहिँ होइन। के हो भने कम्तीमा मारिसकेपछि राहत त पाउनु पर्थ्यो, केही भएन भने, सास छैन भने बाँचेकाहरूको आश त पुरा गर्न सक्नु पर्थ्यो नि त सरकारले, त्यो दायित्व पुरा गर्न सकेन। त्यो बेलाको अवस्था अलिकति बताइदिनु न।
त्यही गर्नु। त्यतिखेर द्वन्द्वको बेलामा हामीले डरले काहीँ बाहिर फेर गएर कसैलाई भन्न सोध्न सकेनौँ, कसैलाई शङ्का हुँदा पनि भन्न सकेनौँ, डर लाग्यो। पत्रकारहरू आउनुभएको थियो, हामीले डरले भन्न सकेनौँ। त्यतिखेर राति कसैलाई कुट्दै लग्यो भने को भन्न पाइँदैन थियो, बाहिर निस्किन पाइँदैन थियो। अनि राति 10-11 बजे राति आए। अब 10, 12, 15 जनाको हुद्दा थियो रहेछ भनौँ न। के भन्यो भने पहिले मुनिबाट छोरो आए जस्तै गरेर आमा भनेर बोलाए होइन। अनि छोरो आइपुगेछ भनेर म चाहिँ दैलो उगार्न गएँ, घोप्टे लाउने घर थियो, त्यो घोप्टे उगारिसक्दा जरा जुरुक्कै यति लामो खुकुरी बोकेका मान्छे माथि चढे, नाङ्गा मुखमा पट्टी बाँधेका, अब कसरी चिन्नु? अनि तेरो छोरो खोइ भने, अनि तेरो छोरो खोइ भन्दाखेरि छोरो छैन खोइ, कता गयो, साथीको घरमा कहाँ गयो थाहा छैन भने, छ होला यहाँ निकाल भने।
नचिने। पानी पनि पर्यो फेरि अँध्यारो।
अनि भित्र गएर कोठा उँधी हेऱ्यो सबै, छोरी बुहारी सुत्यो, छोराको बिहे गरेको छ, छोरै छ, एउटा छोरी छ, बुहारी छ। अनि अब त्यो बुहारीका सल्लाहले मैले अहिले मैले नै भरेको होइन, एउटा छोरी छ। अनि बुहारी कोठामा सुतिरहेको थिए, नानी थियो। अनि गएर हेरेँ यताउता पलाक पुलुक हेऱ्यो छैन। अनि थपक्क ओर्लेर 10-12 जनाको मान्छे थपक्क ओर्लेर यता उँभोतिर लागे। अब राति हामी कसलाई कराउनु केही भनौँ न, भरे भोलिपल्ट त बिहान बाटामा लास साथीको घरमा गएर सुतेका रहेछन् होइन।
माथि आयो नि, माथि आयो।
अब त्यस्तै थियो। अब यहाँ गयो भने अर्को ठाउँ खोज्न जान्छन्। अनि उनीहरू कहाँ लुक्दै बस्दै गरेका थिए, कहाँ गएर उनीहरूले अब पक्रेर सुतेको थियो अरे भातसात खाएर साथीको घरमा। त्यो घरको मान्छे चाहिँ बाहिर भित्र सुते अरे, उनीहरूले चाहिँ बाहिर गर्मी भयो भनेर आपाको घरमा खाट हालेर सुतेका रहेछन्, त्यहीँ काटेछन्। एउटा प्यान्टी गर्मी भएर प्यान्टी यो मात्रै लाएर सुतेका रहेछन्। अनि काटेछ, छ्याममा पारेर काटेछन्। अनि त्यसलाई चाहिँ डोरी लाएर तान्न लागेछन् उहाँको छोरालाई चाहिँ, मेरो छोरालाई। अनि तानेर ल्याएर घिसाउँदै ल्याएर तल बाटामा अनि तेर्सो पारेर दुईजनालाई यस्तो ठाडो बाटामा यस्तो तेर्सो पारेर यसरी सुताइदिएको थियो दुई ज्वाइँलाई। भोलिपल्ट बिहान 7 बजे मात्रै थाहा पाएँ। अनि सबै त्यहाँ खेतालाहरू बाटो हिँड्नेले थाहा पाएर अनि गयौँ, हेर्दा काटेर लास थियो, अनि मारेर पनि चिनिएन राम्रो, यस्तोमा काटेको थियो, यस्तोमा, यस्तो यस्तोमा। अनि नाङ्गै पारेर ल्याएर सुताएको। अनि रोएर कराएर नहुने। अनि पुलिस बोलायौँ, त्यतिखेर पुलिस पनि डरले आउँदैन थियो। बल्ल बल्ल कति घन्टा पछाडि पुलिस आए, 12 बजीमा, 7 बजी थाहा पाएको, 12 बजी मात्रै पुलिस आए, झिलझिलीबाट चौकीबाट गए।
हजुर हजुर
अनि त्यो पुलिसले कति बेर लाए। अनि त्यो झिलझिलीबाट एउटा गाडी ट्याक्सी मगायौँ 3000मा, त्यो गाडी रिजर्भ गऱ्यौँ दुई पार्टीले। अनि दुईजनाले 3000मा रिजर्भ गरेर भद्रपुर लग्यौँ। अनि पुलिससँगै साथैमा गए। अनि त्यहाँ गएपछि त्यो पोस्टमार्टम गरेर अनि त्यो लास ल्याएर माईखोलामा ल्याएर दाह संस्कार गरेर आगो लगाएपछि मात्रै पुलिसले छोडेर हिँडे। अनि त्यति गरेपछि मरेको। अब कहाँ कसलाई खोज्नु, भोलिपल्ट त्यही पत्रकारहरू आउनुभयो। अब छरछिमेकीले सोधे, के भन्नु, कसैलाई चिनेको छैन, को माथि को शङ्का छ, त्यत्र मान्छे तैँले चिनिनस् भने। अब चिनिन, थाहा छैन। पत्रकारहरू आउनुभएको थियो दमकबाट।
हो
अनि हामीले त्यो पत्रकारहरूसँग नि बोल्न सक्यौँ, बोल्यौँ केही भन्यौँ। अब यसले मारेको भनेर अब त्यतिखेर के थाहा पाउनु हामीले। पछि भन्दाखेरि माओवादीले मारेको रहेछ, माओवादीले मारो भनेर सबैले भन्दाखेरि नि हामीले नि माओवादी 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 र हामी तपाईँ हामी के चिन्नु होइन, तपाईँ माओवादी हुनुहुन्थ्यो कि म माओवादी थिएँ थाहा पाउनुहुन्छ त तपाईँले?
हो।
त्यो एउटा भन्दा र सुन्दा त थाहा पाइने हो। अनि त्यो 61 साल त्यो साउन 12 गतेको दिन जस्तो सधैँ त्यस्तै आइरहेको छ। मेरो छोराको न राहत पाएको छ, मेरी बुहारीले एउटा केही रोजगारी पाउनु पर्यो, मेरो नातिनीले चाहिँ पढ्न निःशुल्क पाउनु पर्यो र मैले राहत पाउनु पर्यो, मैले सरकारले दिएको सेवा सुविधा मैले सबै पाउनु पर्यो। अरू तपाईँहरूसँग अब अरू के बिन्ती गरौँ, तपाईँहरूले नि मेरो लागि पहल गरिदिनुपर्छ।
अलिकति अब तपाईँ त अलिक बुझ्ने मान्छे पनि बोजूभन्दा होइन, अलि राम्ररी बुझ्न पनि सक्नुहुन्छ, तपाईँ मसँग तर्क पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँले त्यो पछि जुन बेला छोरो मारियो नि, त्यसपछि तपाईँ बोजूको छोरो दुवैजनाको राहतका लागि तपाईँहरू प्रयास पहल गर्नु भएन, कहीँ जानु भएन?
68 सालमा पनि हामीलाई शान्ति समिति बनेछ होइन, माङ्लाबारेमा, धरमपुर माङ्लाबारेमा शान्ति समिति बनेको रहेछ।
हजुर
अनि त्यहाँ मलाई भन्नुभयो तपाईँले केही पाउनुभयो भनेर सोधेँ होइन, शान्ति समितिका मान्छे रहेछन्। अब म त के चिन्नु, मेरो श्रीमान मरेको अहिले 21 वर्ष भयो हेर्नुहोस्।
हजुर हजुर।
त्यही छोरो पालन पोषण गरेर छोरो पालेर बढाएर बिहेदान गरेर त्यति एउटा छोरा हो मेरो, मेरो कोही छैन।
ए
अनि त्यही एउटी बुहारी बिहे गरेर त्यहाँ अब सानैमा बिहे गरेँ, अब घर होला घरमा बस्छ छोरो केही गर्छ भनेर आफूले बिहेदान गरेँ। नानी एउटा जन्मियो पनि बसेकै थियो घरमा। अब त्यस्तै द्वन्द्वको बेला भयो, दुनियाँ मार्ने केही राम्रा पनि मरे नराम्रा पनि मरे, जस्ता विद्वान पनि मरे फटा पनि मरे।
हो
त्यतिखेर भने कस्ता मान्छे मरे।
हो।
अनि त्यो मारिदिइहाल्यो। अनि त्यही एउटी बुहारीसँग बसेर चाहिँ एउटी छोरी थिए, छोरी पनि बिहे गरेर दिएँ। अहिले बुहारी पनि माइत बसेकी छ, अब केही छैन घरमा, सेवा सुविधा केही पनि पाएको छैन, नानी पढाउनु पर्यो।
तर तपाईँले त्यसपछि राहत सेवा सुविधाको लागि जानुभयो कि भएन?
जान त्यही 68 सालमा गएँ होइन, त्यहाँबाट भरेर लगेर शान्ति समितिमा यहीँ बिर्तामठमा ल्याएर पेसिदिनु भएछ, म त जानिनँ।
हजुर। ए ए अँ
अनि उहाँको मान्छे र मेरो अब एकै ठाउँ थियो होइन, हाम्रो एउटै सिफारिस भयो, एउटै हाम्रो यो सिफारिस भनौँ पुलिस रिपोर्ट एउटै छ हाम्रो, पुलिस रिपोर्ट पनि एउटै छ, एउटै लास हो, एउटै केस हो हाम्रो।
हजुर हजुर।
अनि त्यो लिएर गएर उहाँहरूले भरेर उहाँका केही पाएन।
बुझाउनु भयो, तर अहिलेसम्म केही पनि पाएको छैन।
अनि त्यहाँबाट मलाई
हजुर
सिडिओमा दिइसकेको। अनि सिडिओमा के पो दिनानाथ भण्डारी, हजुरहरूले चिन्नु पनि हुन्छ, दिनानाथ भण्डारीका पालामा गएर 68 सालमा पेसेको।
हजुर अँ हजुर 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 हजुर।
त्यो मलाई बोलाएर दुईवटा फोटा पनि दिएको, त्यो बेपत्ता जस्तो मान्छे मारे
यसो गरौँ न, के गरौँ भने तपाईँको लग्नुभयो, त्यहाँ पनि दिनुभयो, शान्ति समितिमा पनि दिनुभयो, दिने ठाउँमा दिनुभयो, तर पाउने केही पनि पाउनु भएको छैन।
केही पनि पाएको छैन। अनि फेरि पोहोर
तपाईँले पनि पाउनु भएको छैन, बोजूले पनि पाउनु भएको छैन, होइन?
63 साल फेरि वैशाख 12 गते फेरि पेसेको छु मैले।
हजुर।
त्यो आज
भनेको 3 पटक बेच्नुभयो। अब एकछिन, अब ठ्याक्कै म अब यही विषयलाई लिएर अब चाहिँ म प्रवेश गर्छु तपाईँसँग, होइन? तपाईँ अब आफै चाहिँ बेपत्ता परिवार समाज नेपालको केन्द्रीय सदस्य पनि हो, होइन? अब ठ्याक्कै कहाँनिर जाउँ भने नि, पीडा त सुन्नुभयो, अब उहाँहरूको त लास देख्न पाउनुभयो, तपाईँहरूको त्यो पनि देख्न पाइएन, बेपत्ता। पीडा तपाईँमा झन् ठुलो छ, त्यो कुरो हामीले बुझेको छ। तर तपाईँ त्यो पीडा भए पनि तपाईँ त्यो बिचमा चाहिँ केन्द्रीय सदस्य पनि हो कि, फेरि दुवैतर्फको, होइन?
हो
यो बिचमा नि त्यो पीडा 20 वर्ष अघिको पीडा, जतिखेर जसको नेतृत्व गरेको थियो तिनीहरूका नेतृत्व गर्ने हत्यामा संलग्न हुनेहरू प्रधानमन्त्री पनि हामीले बनाइसक्यौँ, जनताले नै बनायौँ, स्वीकार गरेकै हो, होइन?
बनाए।
त्यो पुरानो घाउको पापडा कति ओक्काइरहनुहुन्छ क्या, तपाईँहरू पनि कति संलग्न रहिरहनुहुन्छ, विकल्प के? प्रवीरजी तपाईँको छेउमै हुनुहुन्छ, सँगै हुनुहुन्छ, अहिले हाम्रो सर्वोच्च भनेको उहाँ नै हो यो स्टुडियोको लागि चाहिँ, होइन? एकचोटि तपाईँको विषय पनि बताइदिनुहोस्, अनि यो बिचमा त्यो पाप्रा उक्काउने कुरा पनि बताइदिनुहोस्।
अब मेरा विषय भनेको तपाईँको जबकि छोरा बेपत्ता पारियो, मेरो छोरा काठमाडौँमा पशुपति क्याम्पसमा पढ्थ्यो।
हजुर।
अनि एउटा प्रमानन्द आश्रम भन्ने अनाथ विद्यालयमा टिचर काम पनि गर्थ्यो हेर्नुहोस्।
हजुर।
पछि गएर तपाईँको 60 साल, जबकि 60 साल भदौ 21 गते ऊ उहाँबाट चाहिँ 60 साल लाग्दै छोडिसकेको रहेछ।
हजुर।
पछि 60 साल लागेपछि मैले कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट बिन भयो है। त्यहाँबाट अब छोरो घरतिरै जाने भनेर यहाँबाट त गइसक्नु हो भनेर उसले काम गर्ने ठाउँबाट पनि आयो है।
हजुर।
भनेपछि कन्ट्याक्ट बिन भयो। कन्ट्याक्ट बिन भएपछि तपाईँको अब खोजी कार्यमा म चाहिँ तीव्र रूपमा लागेँ हेर्नुहोस्।
हजुर।
जब 61 साल लाग्यो छोराको पत्तो छैन। अनि त्यहाँबाट मैले चाहिँ नि मानवाधिकार विराटनगर RCIC त्यहाँ सबैमा रिपोर्ट दिन थालेँ। रिपोर्ट दिइसकेपछि पछि गएर अब पार्टीमा पो लागेको हो कि भनेर पार्टीमा पनि अब खोजी तलासी गर्न थालेँ।
हजुर।
अन्तिममा तपाईँको पार्टीबाट पनि जानकारी आयो कि विराटनगर काठमाडौँबाट विद्यार्थी प्रशिक्षणको लागि विराटनगर खट्टाइएको रहेछ भन्ने कुरा।
हजुर।
जब विराटनगर आइपुगेपछि त्यहाँ अहिले त्यहाँको भनाइअनुसार चाहिँ त्यहाँ एउटा विद्यार्थीको प्रशिक्षण दिइसकेर त्यहाँबाट निस्किएर बाटातिर जाँदाखेरि सेनाहरूको कमानको टोलीले पक्राउ गरेर रानी क्याम्पमा लगियो भन्ने कुरा आयो।
हजुर।
पछि आरसिआइसीले पनि मेरै घरमा गएर दुईजना जानुभएको थियो, अहिले पनि उहाँ हुनुहुन्छ काठमाडौँमा, सन्देश श्रेष्ठ हुनुहुन्छ आरसिआइसीको प्रतिनिधि, र एकजना कुइरे थिए।
हो। हजुर।
घरमा गएर तपाईँका छोरालाई हामी खोज्दै जाँदाखेरि पछि गएर हामी त्यो क्याम्पभित्र जाँदा हामीहरूले देख्यौँ जबकि जेलमा परेका जेलका केही व्यक्तिहरूलाई सोद्धाखेरि राजेन्द्र लगायत हामी सबैलाई विराटनगरको तालिम केन्द्र रानीमा राखेको थियो।
हजुर।
त्यसबाट हामीहरूलाई केहीलाई त्यहाँबाट उहाँहरूलाई चाहिँ 6जना राति अन्यत्र गाडीमा हालेर अन्यत्र लगियो, त्यहाँबाट हामीहरूलाई जेलमा यसरी ल्याइयो भनेर यसरी चाहिँ नि त्यहाँको बयानअनुसार हामीहरूले पायौँ भनेर त्यो रिपोर्ट दिनुभयो।
हजुर। हजुर।
अनि त्यस पछाडि मैले तपाईँको अब हामी बेपत्ता परिवारले के गर्ने त भनेर अब यहाँ झापामा कति बेपत्ता छन् त भनेर हामी बेपत्ताको एउटा समिति गठन गऱ्यौँ होइन।
हजुर।
समिति जम्मा त्यतिखेर हामी 13 जना थियौँ। 13 जनाको एउटा समिति गठन गरेर र अनि मारिएका परिवार सहित परिवार पनि एउटा गठन गरेर अनि जब शान्ति प्रक्रिया आइसकेपछि अनि हामी भद्रकालीमा तपाईँको सैनिकको मुख्यालय भद्रकाली हेडक्वार्टरको अगाडि हामी 19 दिनसम्म हामीहरूले धरना कार्यक्रम सुरु गऱ्यौँ।
हजुर।
अब हाम्रा बेपत्ता पारिएका हाम्रा सन्तानहरू कुन अवस्थामा छन् त्यो जवाफ देऊ, यदि मारिएका हो भने मारिएको भनेर जवाफ देऊ, यदि छन् भने सम्मानसँग हामीहरूलाई जिम्मा देऊ भनेर 19 दिनसम्म हामीले धरना कार्यक्रम त्यहाँ गऱ्यौँ।
हजुर।
19 दिनसम्म केही जवाफ आएन। नआइसकेपछि अब हामी आमा, त्यतिखेर हामी घरि परिवारको आमा खालेहरू पनि लगेका थियौँ।
हजुर।
आमा खालेहरूलाई चाहिँ घर पठाएर बाउ खालेहरू अनसन बसौँ भनेर हामी तयारीमा हुँदाखेरि त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि सरकार बनाउने तयारीमा पनि हुनुहुन्थ्यो।
हजुर।
सबै पार्टी दलका प्रतिनिधिहरू आएर ल तपाईँहरू अब यो धरना स्थगित गर्नुहोस्, अब हामी सरकार बन्दैछौँ सबै पार्टी मिलेर, अब तपाईँहरूका बेपत्ता पारिएका व्यक्तिहरू कहाँ कहाँबाट कुन कुन ठाउँबाट बेपत्ता पारिए त्यहाँबाट हामी रिपोर्ट लिँदै हामी सार्वजनिक गर्छौँ भन्यो।
भनियो होइन, हामी धेरै लामोमा नजाउँ होइन, त्यो भनियो।
हजुर हजुर
त्यसपछि न सार्वजनिक गरियो, न धेरैले राहत पाउनेहरूले पाउनु नै भयो, न सास न लास न आस, यो बिचमा रह्यौँ।
गरियो। हस्
यसको दोषी फेरि म तपाईँलाई पीडा छ, तर तपाईँलाई नै धेरै दिन्छु। किन तपाईँलाई धेरै दिन्छु भने तपाईँ चाहिँ मैले अघि पनि भने नेपाल परिवार, यो बेपत्ता परिवार समाज नेपालको चाहिँ केन्द्रीय सदस्य पनि हो होइन। तपाईँकै छोरो राजेन्द्र घिमिरे होइन, उहाँ चाहिँ बेपत्ता हुनुभएको छ, तपाईँ त्यसको केन्द्रीय सदस्य हुनुहुन्छ, गर्दै हुनुहुन्छ के के?
हो।
अब तपाईँलाई पीडा पनि छ, तपाईँ दुइटै समाजको चाहिँ केन्द्रीय सदस्य पनि हुनुभएको छ, अनि पीडा बोकेर हिँड्दै हुनुहुन्छ। जिन्दगीभर तपाईँहरूको जो रुने मात्रै काम हो कि कराउने मात्रै काम हो कि निष्कर्षमा पुर्याउनु त तपाईँहरूको पनि महत्त्वपूर्ण हात रहन्छ नि त, के गर्दै हुनुहुन्छ भनेको?
ए अहिले हामी के गर्दैछौँ भने त्यस पछाडि हामीहरूले तपाईँको अब यस किसिमले भएन भनेर चाहिँ बेपत्ता, अब यो देशमा चाहिँ एउटा बेपत्ता पारिए 7 सालदेखिको एउटा राजनीति, 46 सालदेखिको राजनीति होइन, र यो तपाईँको 52 सालदेखिको यत्रो चाहिँ नि तपाईँको हजारौँ मान्छे मारेर चाहिँ नि यी नेताहरू सत्तामा जाने र सत्तामुखी भए होइन।
हजुर। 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 हजुर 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 हजुर।
जबकि हाम्रो भनाइ के थियो भने यत्रो देशमा द्वन्द्व भयो, किन द्वन्द्व भयो त भने एउटा परिवर्तन, राजतन्त्र अन्त्य, जनताका छोराछोरी राष्ट्रपति बनाउने भनेर चाहिँ यो मुलुकमा चाहिँ जनजाति सबै जात जातिको अधिकार ल्याउने भनेर चाहिँ यत्रो भयो।
हो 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 हो
हजारौँले रगत बगाए, हजारौँ मारिए दुवैतर्फबाट र ती दुवैतर्फका व्यक्तिहरू राज्यमा गए।
हजुर
हामीले के सोचेको थियो भने अब दुवैतर्फका व्यक्तिहरू राज्यमा गइसकेपछि यत्र हजारौँ मारिए, बेपत्ता पारिए, अब हाम्रा केही होला कि भनेर हामीले सोचेका थियौँ। गइसकेपछि हामी यत्राले रगत बगाएर आज रगतले मुछेर हामी यहाँ आइसक्यौँ। आइसकेपछि यी परिवारहरू कस कसका कहाँ कहाँ के के भए भनेर एउटा राज्यले सम्बोधन गर्नुपर्थ्यो।
हो
ती परिवारलाई बोलाएर राखेर होइन, अब यसरी मारिए, बेपत्ता पारिए, आज तपाईँहरूका सन्तान मारिए, सन्तानले रगत बगाएर आज हामी यहाँ आयौँ र यो मुलुक परिवर्तन भयो र अब तपाईँहरूलाई दिने र तपाईँहरूलाई चाहिँ न्याय दिने कुरा अब हामी दिन्छौँ भनेर यो राज्यले विश्वास दिलाउनु पर्थ्यो, त्यो भएन।
भन्नु सक्नु पर्थ्यो। त्यति मात्रै होइन, तपाईँकै छेउमा दुईजना राहत नपाएकी बुढी आमा देखिरहनु भएको छ, तपाईँ आँखा उहाँका कस्ता भइरहेका छन्, उहाँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरो देखिरहनु भएको छ।
हो हो
अब यसो गरौँ, हामी स्थानीय शान्ति समिति तर्फ जाउँ अब होइन। अब यहाँ चाहिँ कस्तो रह्यो भने नि, यो अहिलेको अवस्थामा के यहाँले भन्न सक्नु पर्यो, उहाँ जिल्ला प्रशासन कार्यालयसम्म पुग्नुभयो, तपाईँको अफिससम्म दुई दुई पटक आउनुभयो, धरमपुरमै जानुभयो, उहाँले गर्ने जति सबै थोक गर्नुभयो, अब के पुगेन र राहत पाउनु भएन?
यो सन्दर्भमा म अलिकति शान्ति समिति भनेको एउटा सहजीकरण गर्ने झापा जिल्लामा द्वन्द्व पीडित द्वन्द्वको कारणले विगतमा घटेका घटनाहरू होइन जुन छ त्यसलाई सहजीकरण कसरी गर्ने भन्ने कुरा, द्वन्द्वको चपेटामा परेको अवस्थामा त्यहाँ मृतक, बेपत्ता होइन, विस्थापित, सम्पत्ति क्षति लगायतका होइन विभिन्न द्वन्द्व पीडितहरू हुनुहुन्छ।
हजुर
उहाँहरूलाई सहजीकरण गर्ने कुरामा जस्तो उहाँले अघि भन्दै हुनुहुन्थ्यो होइन, धर्मपूर्वमा उहाँको शान्ति समितिले यो गरिसकेपछि उहाँको फाइल त्यतिखेर म चाहिँ 70 सालमा यहाँ कार्य प्रमुख भएर आएको थिएँ, त्योभन्दा अगाडि 68 सालको कुरा गर्नुभयो उहाँले।
हो हो
अब यहाँ चाहिँ झापामा चाहिँ कस्तो भने उहाँले शान्ति समिति धर्मपुरबाट ल्याइसकेको अवस्थामा जिल्ला प्रशासन कार्यालयमा उहाँ जानुभयो र जिल्ला प्रशासनमा जस्तो यो द्वन्द्व पीडितको उसमा नेपाल सरकारले द्वन्द्व पीडितहरूको उपलब्ध गराउने राहतको एउटा कार्यदल गठन 66 सालमा गरेको थियो होइन।
हजुर
त्यो कार्यदल अहिले यो कार्यदल पाँचौँ कार्यदल हो, 1 2 3 गर्दै पाँचौँ अवस्थामा आइपुगेको छ। र 66 सालदेखि नै झापामा चाहिँ द्वन्द्व पीडितको राहत उपलब्ध गराउने भन्ने कुरा एउटा संयोजक सिडिओ साहबको उसको संयोजकतामा यहाँ एउटा समिति छन्।
हजुर
त्यो समितिमा एसपी साहब, एलडिओ साहब होइन, कोषका विभिन्न समिति, सम्पत्ति क्षतिमा एलडिओ साहबहरू लगायतका होइन, झापाका कार्यालय प्रमुखहरू सबै छन्। ती समितिले निर्णय गरेको अवस्थामा हामीले फाइल सबै पुगाएको हुन्छौँ र शान्ति समितिले राहत उपलब्ध गराउने कुरामा एउटा सहजीकरण मात्रै गरिदिने हो र त्यो चाहिँ जिल्ला प्रशासनबाट उपलब्ध गराउने कुरा हो होइन।
हजुर
र जिल्ला विगत 68 सालदेखि लिएर पटक पटक म आएको अवस्थामा चाहिँ उहाँलाई पनि थाहा छ होइन, उहाँ आउनुभएको थियो अस्ति के अरे सत्यनिरूपण आयोगले उजुरी लिँदैछ भनेर कुरा मैले नै सहजीकरण गरेर उहाँले, किनकि एकजना कस्तो हुन्छ भने हजुरको एउटा महिलाले जुन एउटा बच्चा जन्माउँदाखेरिको जतिको पीडा हुन्छ त्यो तपाईँ हामीलाई थाहा हुन्न होइन, तर उहाँहरूले आज छोरा गुमाउनु भएको छ, उहाँले छोरा गुमाउनु भएको छ, जतिको पीडा छ त्यसमा सहजीकरण गर्नुपर्ने हाम्रो राज्यको काम हो।
हजुर हजुर।
र अहिले कसो भने राज्यले सत्यनिरूपण आयोग र बेपत्ता आयोग दुईवटा आयोग गठन गरेको अवस्था छ र यो आयोगले विगत 2 वर्षसम्म काम पनि गरेको केही अवस्था छैन। र राज्यले द्वन्द्वको क्रममा हिजो भर्खर होइन हामीले जुन छुटेका राहतहरू 68 सालमा जो जो हामीसँगको भएको अवस्थामा
यसो गरौँ न, म तपाईँसँग प्रवीणजी कहाँनिर जान्छु भने नि, मैले तपाईँहरूको स्थानीय शान्ति समितिको कामै राहतको सिफारिस गर्ने, पहिचान गर्ने होइन, बेपत्ताहरूको तथ्याङ्क सङ्कलन गर्ने, मारिएकाहरूको तथ्याङ्क सङ्कलन, घाइते अपाङ्गहरूको तथ्याङ्क सङ्कलन गर्ने, राज्यलाई सिफारिस गर्ने हो।
हजुर हो हजुर छैन
त्यसमा दुईमा छैन नि। तपाईँले के के गर्नुभयो भन्ने कुरा त गर्ने कामै हो, गर्नु पर्थ्यो गर्नुभयो, त्यो मैले खोजेको होइन।
हो गर्न हो
मैले के चाहिँ खोजेको हो भने तपाईँको छेउमा दुईजना जो 2061 सालमा मारिएका सदस्यहरू तपाईँसँगै हुनुहुन्छ होइन, अहिलेसम्म न राहत पाउनुभयो न आशै मरेको छ।
हजुर
कि आशै मरेको भए पनि ढुक्क हुन्थ्यो। उहाँ आफै फाइल बोकेर कहाँ कहाँ जानुभयो?
म चन्द्रगढी गएँ, बिर्तामोड
जिल्ला प्रशासन
चन्द्रगढी जानुभयो, स्थानीय शान्ति समितिमा आएर दिनुभयो,
गएँ, धरमपुर गएँ, विराटनगर गएँ। अब म जाने
यहाँ आउनु भएन, उता
विराटनगर दिनुभयो भनिरहनु भएको छ, बिर्तामा आउनु भएको भएन।
बिर्तामोड आएँ, दुई तिनचोटि चारचोटि जति आइसकेँ बिर्तामोड।
सुरुमा सत्यनिरूपण आयोगको उसमा चाहिँ पहिला
होइन, अगाडि पनि आएको, पहिले पनि आएर अब यसरी
कति भएको
अब यसो गरौँ, हामीले time to time day to day खोज्नुभन्दा पनि दुःख पाउनुभयो होइन आमा,
हजुर
दुःख पायौँ, खर्च भयो, कसले पैसा दिन्छ, न एउटा छोरो छ न कमाउने छोरो पनि मारिदिइहाले, बुढो पनि मरेको, कोही छैनन् कमाउने।
खर्च भयो।
मलाई त सबभन्दा पीडितमाथिको पीडित छु हजुर। तपाईँहरूले केही बुझिदिनु भएन। जसले बोल्न सक्छ, जसले अलिअलि पैसा खुवाउँछ, कसले साथी बनाउँछ, त्यस्ताले मात्रै पाए। हामी जस्ता चाहिँ आइमाई केटा कि निमुखा गरिब हामी जस्ताले चाहिँ पाएन।
ठ्याक्कै यहाँको जवाब दिनु त, जसले बोल्न सक्छ, जो जान्ने छ, जो बाटो छ, हो
जसले गएर कुरो ठाउँमा पुर्याउँछ, अब हामी पुर्याउन पनि सक्यौँ, हामीलाई त्यो बुद्धि सिकाइदिने पनि भएनन् होइन, त्यही भएर हामी पछि परेका हुन्। अब हजुरहरूले मेरो लागि हाम्रो लागि तपाईँहरूले पहल गरिदिनु पर्यो।
ल भनिदिनु प्रवीणजी।
हजुर, हाम्रो सन्दर्भमा कस्तो भने उहाँ शान्ति समिति माध्यमबाट त्यहाँ पछाडि जिल्ला प्रशासनले दिने हामीले जति सिफारिस गरेर शान्ति समितिले त्यतिखेर 38 सालमा शान्ति समितिबाट उहाँहरूको दिएको निवेदन कार्यदलले चाहिँ के अरे राहत उपलब्ध गराउने को को छ झापामा भन्ने कुरो तथ्याङ्क सङ्कलन गर्ने कुरामा हामीले त्यो समग्र रूपमा यो झापा जिल्ला कस्तो हो शान्ति समिति भन्ने कुरो अरू जिल्लाभन्दा पृथक छ होइन।
हजुर हजुर,
यो सन्दर्भमा चाहिँ झापा जिल्लामा सबै राजनीतिक दलका प्रमुखहरू शान्ति समितिमा छन्, अरू जिल्लामा छैनन्। र 61-71 सालमा सबभन्दा उत्कृष्ट नेपालभरिको उत्कृष्ट शान्ति समिति भनेको झापा नै हो होइन।
सुन्नु सुन्नु, तपाईँको यहीँनिर भन्छु, नेपालको सबभन्दा उत्कृष्ट शान्ति समिति झापा, नेपालकै एउटा यस्तो जहाँ उत्कृष्ट भयो त्यहाँ दुईजनाले राहत नपाएको मारिएका मान्छे तपाईँ सँगसँगै सदस्यहरू छन्, कसरी उत्कृष्ट हुनुभयो?
त्यो सन्दर्भमा
प्रश्न उठाउँछु नि, भनिदिनु
होइन, ठिकै छ हजुरको कुरा, ठिकै छ, उहाँहरूको पीडितको कुरा
हो।
होइन, त्यो 68 सालमा हामीले पेसेको मलाई दुईटा फोटो पनि मागेर त्यो सिडिओमा मलाई दिएको, त्यो कसरी हरायो मेरो,
आफ्नो ठाउँमा छन् होइन। हजुर, जिल्ला प्रशासनमा हामीले शान्ति समिति के हो भन्ने कुरा, शान्ति समितिबाट गयो कि गएन फाइल भन्ने कुरा हो होइन।
त्यहाँबाट गयो शान्ति समितिहरूमा गएको छ, गएर सिडिओमा पुगेको छ।
हामीले गयो उहाँ भन्दै हुनुहुन्छ होइन। शान्ति समितिले अहिलेसम्म पनि सिडिओबाट भइसकेको अवस्थामा जिल्ला प्रशासन कार्यालयले सिफारिस गरेको राहतहरू जति छन् अहिले पनि केही बिग्रिएको छैन होइन।
अहिले दिएको चाहिँ मेरो उहाँ पुगेको अहिले
त्यो सन्दर्भमा होइन, अहिले सत्य निरूपण आयोगमा दिनुभएको छ।
होइन, यसो भयो, सुन्नु न, अब यसो भयो के भयो भने अहिले पनि केही बिग्रेको छैन भन्दा चाहिँ
सत्यनिरूपण आयोगमा विराटनगर पुगेछ।
हजुर,
अलिकति तपाईँप्रति मेरो पनि चित्त दुखाइ चाहिँ रह्यो, किनभने हेर्नुहोस्, छोरो गुमिया छ, काटिएको छोरो अगाडि दुईटा लास लडेका छन् होइन, वर्षौँ भयो,
होइन, छन्,
12 वर्ष भयो, 12 पुगेर 13 लाग्यो।
13-14 वर्ष भयो, 13 वर्ष भयो, 13 वर्ष भयो, न राहत पाइएको छ, अनि शान्ति समितिको बोर्ड अगाडि फिजाइएको छ।
हजुर हजुर,
जिल्ला प्रशासन कार्यालयले मैले राहत बाँडेँ भनेर मलाई जानकारी गराएको तथ्याङ्क अनुसार 6 करोड 68 लाख रुपियाँ बाँडेको छ झापामा। म तपाईँलाई पनि भन्दैछु, तपाईँ आफै सुन्दै हुनुहुन्छ, तपाईँ जो बेपत्ता समाजको केन्द्रीय सदस्य हुनुहुन्छ, 6 करोड 68 लाख रुपियाँ बाँडिएको छ। मेरो बेपत्ता हो नेतीजी, म मारिएकोमा पर्दिनँ भनेर भन्नुहुन्छ भने सोझै भनिदिनु पर्यो, म छुटिएको मान्छे हो, म योसँग अछुतो छु, योसँग रहन्न, म मेरो सम्पर्क छैन योसँग भनिदिनु पर्यो।
होइन, त्यो होइन। हामी द्वन्द्वमा परिएका जुन व्यक्तिहरू छौँ, हामी एउटै हो पीडा, मारिएको बेपत्ता।
हजुर, किन अहिलेसम्म किन यसो भयो?
अहिलेसम्म यसो हुनुको कारण चाहिँ के हो भनेदेखि अब उहाँहरूको एक त अलिकति जान्ने बुझ्ने गार्जेन पनि नभएर, एक उहाँहरूको गाउँ गाविस, त्यहाँ गाविसमा शान्ति समिति बनाएको छ जिल्लाले, त्यो शान्ति समिति गाविसको शान्ति समितिले पहल नगरेको, सूचना दिनुपर्ने, आफ्नो गाविसमा कति द्वन्द्व पीडित परिवार छन् त्यो गाविसले डाटा लिनुपर्ने।
हजुर, हो, हजुर हजुर हजुर।
आजसम्म सोध्ने हो भने तपाईँले कुनै गाविसमा त्यो डाटा लिएको छैन। मैले प्रश्न पनि गरेको छ त्यहाँका सचिवहरूलाई, तपाईँहरूको गाविसमा कति पीडितहरू छन् त, कति मारिएका छन्, कति बेपत्ता छन्, कति यातना पीडित छन्, कति विस्थापित भएका छन्, तपाईँहरूको डाटा राख्नुभएको छ भनेर।
त्यसो भने यसो भयो, तपाईँले भने जस्तो अलि उहाँहरूको बोलिदिने मान्छे नभएर भनेपछि टाठा बाठाहरूकै संसार रहेछ होइन,
यसरी
त्यही हो।
त्यही रहेछ होइन?
टाठाबाठा भन्दा पनि उजुर गयो, शान्ति समितिबाट उजुर।
अलिकति म प्रसङ्गवश होइन, अहिले प्रसङ्गवश उहाँले अब शान्ति समितिले के अरे दिइसकेको अवस्थामा जिल्ला प्रशासनमा हामीले पुगाएको र मेरोमा एउटा तथ्याङ्क यहाँ छ है, यो तथ्याङ्क यहाँ छ।
हो, हजुर हजुर
ज्ञाननाथ भण्डारीको संयोजकतामा बसेको बैठकले होइन मृतकमा, होइन मृतकमा दिनेश चेम्जुङ होइन उहाँको र गणेश ढकाल तपाईँको होइन यी धरमपुर होइन यो 68 सालमा हामीले यो हजुरको 68 सालमा 68 10 25मा होइन हामीले पुगाएको हो नि त।
हजुर हजुर, हो, दिनेश चेम्जोङ, हो हो। कति मितिमा होइन सिफारिस गरेर पठाएको कति? 68 साल भनेपछि अब हो
शान्ति समितिले काम गरेन भन्दाखेरि यो भएन, उहाँहरूले आएको अवस्थामा हामीले पठाएको र अब 73 74 भइसक्यो होइन।
ल ठिक छ, तपाईँले 68 सालमा सिफारिस गरेर पठाउनु भएको हो भनेको कति वर्ष भयो? 6 वर्ष भयो होइन?
हजुर हजुर,
यो 6 वर्षको बिचमा जिल्ला प्रशासन कार्यालय नसुनेको हो?
होइन जिल्ला प्रशासनले त यो के अरे म बताउन चाहन्छु, जिल्ला प्रशासनले यो निर्णय गरेर यो कार्यदल जुन कार्यदल पाँचौँ कार्यदल छ होइन, नेपाल सरकारको, म पनि सरकारको राज्यको मान्छे हुँदा पनि आज मलाई आफै पीडा भइरहेछ होइन।
हजुर, हो हो हो
र 10 लाख निर्णय गरे जुन राज्यले 10 लाख पनि किस्ताबन्दीमा उहाँले जति पीडा पाएको छ छोरा गुमाउँदा पटक पटक त्यो पैसा राहत बुझ्दाखेरि पनि होइन उहाँले त्यो पैसाले काम पनि गरेन र त्यो छोराको पीडा 10 वर्ष 12 वर्षको अन्तराल भइसकेको अवस्थामा उहाँलाई जति पीडा भएको छ होइन त्यो पटक पटक राज्यले पनि गर्ने कुरा हो
हो। प्रवीणजी, मैले पनि तपाईँलाई स्टुडियोमा रुन बोलाएको होइन, मैले तपाईँलाई स्टुडियोमा के गर्दै हुनुहुन्छ, अब गर्नुहुन्छ के, तपाईँ के कारणले शान्ति समितिमा मैले यो यो काम गरेर गर्व गर्नुहुन्छ भनेर मैले तपाईँका आफ्ना प्रतिवेदनहरू प्रस्तुत गर्न बोलाएको तपाईँलाई?
होइन। हजुर हजुर, हामीले गरेका छौँ। हजुर, हामीले गऱ्यौँ होइन।
हजुर,
गरिसकेको अवस्थामा जिल्ला प्रशासनले पनि कार्यदलमा विभिन्न मितिहरूमा जम्मा 5वटा कार्यदल भएको अवस्थामा सबै मितिमा हामीले यहाँ झापामा भएको पठाएको छ।
भनिदिनुहोस् न त, 2068 सालमा गरिएको सिफारिस अहिलेसम्म किन राहत पाउनु भएन त?
यो कार्यदलमा पठाउने कुरा यहाँबाट पठायौँ।
कार्यक्रममा पठाउनु भयो, किन कार्यान्वयन भएन?
कार्यदलमा भएको अवस्थामा कतिले के अरे अहिले जुन आए होइन, जस्तै अस्ति भर्खर गोपाल राजवंशीको अहिलेसम्मको पाएको थिएन, तर कार्यदलमा नाम गएको अवस्थामा अस्ति भर्खर आइपुग्यो उहाँको 10 लाख रुपियाँ होइन।
हजुर, होइन, हजुर,
राज्यको आर्थिक कुरा के होला?
यसो गरौँ न त, तपाईँ बुझ्ने गरी भनिदिनु न त, कमजोरी कसको हो त? ल, तपाईँले तपाईँको दायित्व पुरा गर्नुभयो, राज्य पक्षको कुन निकाय भनिदिनु पर्यो?
राज्य पक्षको भन्नुभयो। अब जिल्ला प्रशासन जो झापा जिल्लामा भएको झापा जिल्लामा शान्ति समितिले जुन गर्नुपर्ने मान्छेहरू राहत उपलब्ध गराउने भने सिफारिस गराएको छ र जिल्लामा भएको सिडिओ साहबको संयोजकमा पनि सिफारिस गएर पठाएको मन्त्रालयमा, शान्ति मन्त्रालयमा।
जिल्ला प्रशासन हो, शान्ति तथा पुनर्निर्माण मन्त्रालय हो या कुन हो? हजुर हजुर
अब हामीले के सहजीकरण गर्ने शान्ति समितिले होइन। शान्ति समितिले अब राज्यको आर्थिक अवस्था के छ, किस्ताबन्दीमा राहत उपलब्ध पाइराख्नु भएको छ पीडितहरू होइन, दोस्रो तेस्रो चौथो कसैलाई 2 लाख रुपियाँ, त्यहाँदेखि फेरि 3 लाख रुपियाँ गर्दै अहिले भर्खर नपाउनेहरूलाई 10 लाख राहत बेपत्ता र मृतकलाई दिएको अवस्था छ होइन, र विस्थापितलाई दिएको छ, विस्थापितलाई 25,000 दिएको छ अहिले।
हजुर। दर्शकहरू, झापामा मारिएका 248 मध्ये 105 जनालाई 5 लाख रुपियाँका दरले र 5 जनालाई 10 लाख रुपियाँका दरले अनि 46 जना प्रहरी र 76 जना कैदीबन्दी हिरासतमा रहेकाहरूलाई 25,000 रुपियाँका दरले अहिलेसम्म 6 करोड 68 लाख रुपियाँ बाँडिसकिएको छ। त्यसो त म तपाईँहरूलाई जानकारी गराउँछु कि झापाको बाउन्डागीमा तत्कालीन अवस्थामा रहनुहुने, बसोबास गर्नुहुने युवराज भुजेलले पनि अहिलेसम्म कुनै पनि राहत पाउनु भएको छैन। आज हाम्रो स्टुडियोमा दुईजना आमाहरू हुनुहुन्छ जसले छोरो गुमाउनु भयो, न सास पाउनुभयो, न लास देख्नु मात्रै भयो, न आसपछिको कुनै राहत पाउनुभयो। नेपालमा धेरै त्यस्ता समितिहरू गठन भएका छन्, हुँदैछ के, कार्यान्वयन गरिँदैछ के, यस्ता सन्दर्भ बाँकी नै छन्। अहिले भने एउटा सानो व्यापारिक विश्राम, विश्रामपछि पुनः स्वागत छ दर्शकहरू। आज हामी तपाईँलाई द्वन्द्व पीडित, द्वन्द्वमा रहनुभएका, मारिनुभएका, बेपत्ता भएका र स्थानीय शान्ति समितिका प्रतिनिधिहरूसँग कुरा गरिरहेका छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ 2060 साल भदौ 21 गते बेपत्ता हुनुभएका राजेन्द्र घिमिरेका बुवा रत्नबहादुर घिमिरे, यसै गरी गणेश ढकाल जो 2061 साल श्रावण 12 गते सुराकीको आरोपमा माओवादीले हत्या गरेको थियो धरमपुरमा भने दिनेश चेम्जोङ उहाँलाई पनि सुराकीकै आरोपमा 2061 साल श्रावण 12 गते हत्या गरेको थियो। उहाँहरू दुवैजनाका आमा देवी ढकाल र बागमती चेम्जोङ अनि स्थानीय शान्ति समितिका कार्यालय प्रमुख तथा शाखा अधिकृत प्रवीर कुमार घोष आज हामीसँग हुनुहुन्छ। यहाँलाई ब्रेकपछि पुनः स्वागत छ। अब अलिकति थोरै प्रसङ्ग चाहिँ जोडौँ, किनभने यो मैले पनि के चाहेको भने जसको नेतृत्वमा मान्छेहरू मारियो, तत्कालीन द्वन्द्व भयो, उहाँकै नेतृत्वमा सरकार पनि हामीले स्वीकार गऱ्यौँ। अघि पनि मैले भने नेपाल सरकारको गृहमन्त्री प्रधानमन्त्री पनि हामीले बनाइसक्यौँ। अब पनि फेरि यिनै पुराना पीडाका कुराहरू, यिनै आँसुका कुराहरू, यिनै लासका कुराहरू उठाउँदा त्यति सान्दर्भिक चाहिँ ठानिँदैन। तर किन पनि उठ्छ भने नि, ठिक छ द्वन्द्वकालीन अवस्थामा त्यो ठिक थिएन, तर पनि मारिनेहरू मारियो, दोहोरो पक्षमा दुवैजना दुवैतर्फबाट मारिनु भयो। बाबा मारिनेहरूका पक्षका परिवारहरूले राहत त पाउनु पर्यो नि। म यही सन्दर्भमा जाँदैछु। अब म जोडिन्छु फेरि बेपत्ता समाज नेपालका केन्द्रीय सदस्यसँगै फेरि म जोडिन्छु। तपाईँहरूभित्र पीडा पनि छ, आँसु पनि छ, देखिरहनु भएको छ। विभिन्न सत्य निरूपण मेलमिलाप आयोग, बेपत्ता आयोग आदि इत्यादि आयोगहरू पनि बनिए। यही खालको पीडा बोकेर नि कहिलेसम्म टेलिभिजनको स्टुडियो, एफएमको स्टुडियो, कार्यालय, कार्यालयका बोर्ड अनि तपाईँका हाकिमहरूलाई लौ न हजुर भन्दै गइरहने होला। के देख्नु भएको छ तपाईँले अहिलेसम्मको सिनियरहरूले के देख्नुभयो?
अहिलेसम्मको उसमा त अब जस्तै हामी बेपत्ता परिवार जो केन्द्रीय सदस्य म है, अब हामीहरूले गर्दै आएको काम चाहिँ के छ भने यिनै कुराहरू, जस्तै उहाँहरूले चाहिँ एउटा राहत पाउनुभएको छैन त हाम्रो समितिले यसैमा बल गरिरहेको छ।
हजुर
जबकि राहत नपाउने व्यक्तिहरूको तुरन्त सरकारका निकायहरू छन् हरेक ठाउँ ठाउँमा है, त्यहाँ चाहिँ नि सरकारबाट चाहिँ सूचना प्रवाह गरेर हरेक ठाउँबाट चाहिँ तीलाई उ गरेर चाहिँ उहाँहरूले थाहा पाउनु पर्यो भनेर हामीहरूले यिनै कुराहरू उठाएका छन्।
हजुर
उहाँ हुनुहुन्छ हाम्रो झापाको होइन शान्ति समिति सचिव, उहाँले साँच्चै भनौँ भने उहाँ आइकन चाहिँ मलाई सम्पर्क गरिरहनुहुन्छ, ल रत्नजी कहाँ कहाँ छुटेका छन् त्यो तपाईँको गाविसमा ल एकदम यकिन गर्नुहोस् है भनेर उहाँले सूचना दिनुहुन्छ है। अब उहाँ कसरी छुटे भन्ने मलाई पनि आश्चर्य लाग्यो, किनभने हामी तपाईँको यो म केन्द्रीय समिति भए तापनि है हामी यही रूपमा राज्यलाई हरेक ज्ञापन पत्र हामी बुझाइरहेका छौँ।
हजुर
तुरन्त छुटेका व्यक्तिहरू यो हदम्याद नतोकियोस्, जुन उजुर दिनेमा हदम्याद नतोकियोस् र केही व्यक्तिहरूले चाहिँ अब केही नजान्ने एकदम चाहिँ गाउँमा निमुखा छन्, उहाँहरूले अझै पनि थाहा पाएका छैनन्।
हजुर,
यी चाहिँ अझै पनि तपाईँको प्रत्येक गाविसमा चाहिँ त्यहाँका सचिवहरू मार्फत त्यो गाविसमा कति छन् त्यो खोजी गरेर चाहिँ उहाँहरूलाई सूचना पुग्नुपर्छ, पुर्याउनुपर्छ भनेर हामी भन्दै आएका छौँ।
यसो गरौँ, यसो गरौँ, यसो गरौँ, रत्नबहादुरजी यसो गरौँ न त।
हजुर हजुर
उहाँले साँच्चै भन्ने भने सोध्नुहुन्छ हाम्रो कोअर्डिनेसन भइरहेको छ, यही काममा लागिरहेको छु, उहाँ भन्दै हुनुहुन्छ म यही गरिरहेको छु, यति फाइल अगाडि राखेर बस्नु भएको छ, मैले माने, काम गर्नुभएको छ माने। तपाईँकै अगाडिको प्रमाण के बोल्दैछ, तपाईँ आफै जवाब दिनु न त।
हो, यो प्रमाण मैले पनि भएको छु।
हो
मैले सिडिओ कार्यालयमा तपाईँको एकखेप उजुरी दिँदाखेरि पछि गएर त्यो उजुरी माथि पुगेन, पछि गएर फेरि यहाँ सिडिओ कार्यालय कर्मचारीमा आउँदा खोइ यी फाइल त कहाँ गए गएछन्, ती हराइदिने।
हजुर हजुर,
तपाईँको मेन कुरो यहाँबाट हो, यहाँबाट फाइल माथि पुग्यो, उहाँहरूले पेस गर्नुभएको छ है, त यहाँबाट माथि फाइल पुग्यो भने उहाँबाट तोक लागेर आउने हो होइन, जबकि यहाँबाट फाइलै नपुगेपछि तोक लागेर नआउने हो।
तपाईँ हो, अब तपाईँ यहाँबाट भद्रकाली पुगेर धरना दिन सक्ने मान्छे सिडिओ कार्यालयमा गएर यही विषय कुरा उठाइदिनु भएको भए, पटक पटक जानुभएको, आज उहाँहरू न स्टुडियोमा आउनु पर्थ्यो न रुनु पर्थ्यो।
ए हामीहरूले त पटक पटक उठाएका छौँ, यस्तो नसुनेकै हो यस्तो।
नसुनेको कसको खराब कसको थियो भनिदिनुहोस्। हामी कार्यक्रम वारपारमा छौँ, तपाईँ स्पष्ट भनिदिनुहोस्।
त्यहाँका त्यहाँ हो, म स्पष्ट भन्छु, त्यहाँका कर्मचारीको खराब हो मेन कुरो।
म कुन कुन कर्मचारी, तपाईँले कहिले सिडिओसँग गएर कम्प्लेन गर्नुभयो यो कर्मचारीको फटाइका कारण उहाँहरूको फाइल अगाडि बढ्न सकेन, उहाँहरू राहत पाउनु भएन भनिदिनु भयो?
उहाँहरूसँग त आजै हो मसँग सम्पर्क होइन, आजै हो,
आजै हो। तपाईँ केन्द्रीय सदस्य हो, तपाईँ केन्द्रीय सदस्य हो, त्यही त बेपत्ता केन्द्रीय सदस्य हो, भेट भएको आजै हो, काम गर्दै हुनुहुन्छ झापामा,
म के बेपत्ताको केन्द्र सदस्य हो होइन, आजै हो। झापा म त बेपत्ता सम्बन्धी छु है।
त्यही त काम गर्दै हुनुहुन्छ झापामा।
अनि त्यहाँ मैले चाहिँ के भनेको छ भने यहाँ नछुटुन्, कुनै पनि नछुटुन् र हामीहरूले जति पनि पीडितहरू आएर यहाँ
प्रवीणजी
हजुर,
उजुर दिएका चाहिँ नछुटुन् भन्ने हाम्रो भनाइ हो।
बुझाइदिनुहोस् न मलाई, मैले अलिक बुझ्न सकिनँ।
होइन, मैले अघि नै मैले हजुरलाई कुरा जानकारी गराएँ र उहाँलाई पनि होइन, उहाँले पनि भनिसक्नुभयो र उहाँहरूको पनि धर्मपुरबाट आउँदाखेरिको उहाँ अब लेख्न पढ्न जानु भएको लु तपाईँले लेखिदिनु पऱ्यो भनेर होइन उहाँले भन्नुभएको थियो।
तपाईँले हाम्रो संवाद हेरिरहनु भएको छैन?
र हामीले सत्यनिरूपण आयोगको गठन भइसकेको अवस्थामा हामीले सहजीकरण गऱ्यौँ हामीले होइन, किनकि द्वन्द्वको पीडा म पनि एउटा जनआन्दोलनको घाइते पनि हो।
हजुर
त्यतिखेरको अवस्था पीडा कस्तो हुन्छ भने मलाई पनि थाहा छ होइन। त्यो आउने क्रममा चाहिँ सहजीकरण मैले अघि नै 5वटा कार्यदल भएको छ, यहाँबाट हामीले 68 सालमा पठायौँ होइन।
हजुर,
यहाँ बकाइदा तपाईँको यहाँ ज्ञाननाथ भण्डारी सिडो साहब हुँदाखेरि ज्ञाननाथ भण्डारी
दिननाथ भण्डारी।
ज्ञाननाथ भण्डारी
होइन उहाँको संयोजकमा पठाएका छौँ र 5वटा कार्यदल होइन, 5वटा कार्यदल भइसकेको अवस्थामा एउटा कार्यदलमा दियौँ। अब हामीले यहाँ पठाउने कुरामा त कन्जुसाइ गरेका छैनौँ र पठाएका छौँ र कार्यदलले 5वटा कार्यदल सम्झिनु होला होइन, अहिले आएर 5औँ भएको छ र अहिले अवस्थामा आएर ती पहिलाको जुन पठाएका थियौँ ती आस्ते आस्ते एउटा दुईवटा तिनवटा थप्दै राहत पठाएको अवस्था छ अहिलेको अवस्था।
हो। कारण के हो?
अब आर्थिक कुराहरू होला होइन, बजेट नहोला होइन, त्यस्तो छैन होइन।
या कसको दबाब बढी छ उसैको पठाइयो होला, अरूको रह्यो होला,
झापामा भएको द्वन्द्व पीडितहरू लगभग मेरो विचारमा चाहिँ छुटेका छैनन्, कोही होला, कोही विदेश गएको होला, कोही कहाँ गएको होला, त्यतिखेर अवस्थामा त्यही त हामीले उहाँको यो गरेर म आफै बकाइदा यहाँ राखिसकेको अवस्थामा गरिरहेको छु मैले।
होइन यही अगाडि हुनुहुन्छ त। यसो गरौँ, यसो गरौँ, यसो गरौँ। दर्शकहरू, मैले तपाईँलाई यो जुन पेपर देखाइरहेको छु यो 2068 साल माघ 15 गते नै स्थानीय शान्ति समितिले चाहिँ दुईजना जो माओवादीद्वारा तत्कालीन रूपमा चाहिँ उहाँहरू सुराकियो भनेर मारिनु भएको थियो धरमपुरमा, गणेश ढकाल र दिनेश चम्जङ, उहाँहरूका लागि राहतको लागि सिफारिस गरेर स्थानीय शान्ति समितिले जिल्ला प्रशासन कार्यालयलाई पठाइसकेको छ। यो 2068 सालमा पठाएको होइन, हो जिल्ला प्रशासनमा पठाइएको, तर जिल्ला प्रशासनले पनि पठाएको भने पनि यो के कति कारणले अहिलेसम्म राहत पाउनु भएन भन्ने कुरा चाहिँ एकदमै वास्तवमा शोचनीय विषय छ।
जिल्ला प्रशासनले पनि पठाएको।
किन शोचनीय विषय छ भने यस्ता सिफारिस गरेर पठाउने अनि फेरि पटक पटक यो तपाईँको फोटो हरायो, यो हरायो, तपाईँको फाइल भेटिएन भनेर पटक पटक मान्छेलाई दुःख दिने कामले एउटा पीडामाथि अर्को पीडा पनि थपिएको छ। यसमा हामीले निकै गम्भीर हुन जरुरी छ र हामी यस्ता प्रश्नहरू उठाइरहेका छौँ जहाँ यस्ता डकुमेन्टहरू कहाँ गए, किन खोजी हुँदैनन् र यसको खोजी गर्नुपर्ने कसले, र यस्ता जसले ढिला सुस्ती गरिरहनु भएको छ या उपलब्ध गराउन ढिलो गराइरहनु भएको छ उहाँहरूलाई कानुनी दायराभित्र ल्याउने कि नल्याउने।
यस्ता धेरै प्रश्नहरू रहेका छन्। यसरी सिफारिस गर्ने अनि बिचैमा हराउने या तपाईँको फोटो छैन या तपाईँको फाइल हरायो भन्ने हो भने चाहिँ अब यसको आधिकारिकता को, जवाबदेहिता को भन्ने विषयमा वास्तवमा एकदम अब किनभने यहाँ तपाईँकै प्रवीणजी तपाईँकै भनाइअनुसार पनि झापा चाहिँ सबभन्दा एक नम्बरमा परेको, सबभन्दा उत्कृष्ट, नेपालकै राम्रो भनिरहँदा अब तपाईँकै अगाडि मैले अघि पनि दोहोऱ्याएँ होइन, झापामा मेरै तथ्याङ्क अनुसार पनि 3 जनाले राहत पाइरहनु भएको छैन, एकजना बाहुनडाङ्गी र उहाँहरू 2 जना गरेर 3 जनाले पाइरहनु भएको छैन उहाँहरूको परिवारले। अब यो पीडाको कथा, यो कथा मैले खालि प्रश्न यही दोहोऱ्याइरहेको छु क्या, कहिलेसम्म गरौँ? यहाँ त कस्तो पनि देखियो भने नि, म ठ्याक्कै रत्नबहादुरजीसँग पनि जान्छु, कस्तो देखियो भने मारिने परिवारका मान्छेहरू मारिनु भयो, बेपत्ता हुनेहरूको हुनुभयो। अब ती विभिन्न खालका सङ्घ सङ्गठनहरू खोलेर बेपत्ता परिवार या मारिएका परिवार या द्वन्द्व पीडित समाज या माओवादी समाजको या सेना पीडित समाज या के के भने एउटा पीडामाथि अर्को पीडा चाहिँ के हो भने केही टाठा बाठा मान्छेहरूले सधैँभरि घुमिरहने अनि त्यसैका कुरा गरिरहने अनि पिल्सिने उहाँहरू जस्तो चाहिँ पिल्सिरहने क्या, सधैँभरि राहतै नपाउने।
एउटा के हो भने तपाईँको टाठाबाठा हुन त टाठाबाठाले पनि त्यस्तो मैले भेटाएको छु है।
हजुर हजुर
टाठाबाठाले छिटो छिटो पाएको, अलिकति निर्दोषले अलिक ढिलो पाएको, त्यो पनि मैले भेटाएको छु। तर हाम्रो चाहिँ के हो भने त्यहाँ तपाईँको यो बेपत्ता परिवार भन्ने चाहिँ जुन हामीले दुईतर्फको जुन समिति बनायौँ, हामी के का लागि यो समिति बनायौँ भने राज्यलाई अब एकै ठाउँमा बस्यौँ, पीडा एउटै हो, न्याय पाउनुपर्छ दुईतर्फको।
होइन होइन, मैले तपाईँको उद्देश्यमाथि प्रकाश पार्नु भनेको छुइनँ।
र यो बेपत्ता
ठिक छ, गठन गर्नुभयो त त्यसको जुन तपाईँले बेपत्ता समाजको, मैले तपाईँलाई फेरि मृतकै परिवार गरेर यो किन काम गर्नु भएन भनेर दबाब दिइरहेको छुइनँ, त्यो पनि मैले बुझेको छु राम्ररी। तर तपाईँले आफै के भन्दै हुनुहुन्छ भने म त मृतकको परिवार पनि हेर्दैछु, म त बेपत्ता पनि हेर्दैछु, म त घाइते पनि हेर्दैछु भनेर तपाईँ आफैले बोलिरहनु भएको छ। त्यस कारण तपाईँले जे उद्देश्य जे गर्दैछु भन्दै हुनुहुन्छ नि त्यो चाहिँ गरेको देखिएन। अनि त्यसको बहानामा केही केही मान्छेहरूले चाहिँ सधैँभरि पेरिफेरीमा त्यही वरिपरि घुमिरहने मौका चाहिँ पाउनुभयो भनेको क्या।
ए त्यो त्यसरी मौका पाएको होइन।
हजुर
अब त्यो बेपत्ता के अरे मृतक परिवार र घाइते परिवार त्यसरी पनि होइन होइन।
हजुर
जुन हाम्रो फोकस चाहिँ के हो भनेदेखि कि सास कि लास पाउनुपर्छ भन्ने हो।
भन्ने हो।
हाम्रा बेपत्ता पारिएका छन्, अब कतिसम्म रात त पाइयो।
तपाईँले राहत त पाउनुभयो नि, तपाईँले राहत पाउनुभयो।
जबकि मैले त तपाईँको जब छोरो कन्ट्याक्ट बिन हो, छोरो कन्ट्याक्ट बिन भएपछि म घरबास बसिनँ, खोजाको छोराको खोजी तलासीमा लागिरहेँ।
हजुर हजुर हजुर।
जब पत्ता पाइसकेपछि अनि त्यहाँबाट तपाईँको हाम्रो समिति बनाएर अनि निरन्तर म चाहिँ लागिरहेको हुँ। र मेरा कन्ट्याक्टमा भए जति बेपत्ता परिवारलाई अनि मैले जाने अनुसार र पछि शान्ति समिति हामी नै भएर बसेको हो। पछि अनि शान्ति समिति मार्फत अब के के गर्नुपर्छ, के के डकुमेन्ट ल्याउनुपर्छ भन्ने कुराहरू पनि मैले आफ्ना कन्ट्याक्टमा भए जति परिवारलाई चाहिँ जानकारी गराएर र उजुर हार्न लाएर चाहिँ त्यो गराएको
अब यसो गरौँ, हामी कार्यक्रमको
आफै
हो।
करिब करिब
हो बसेर
बसेर गर्नुभयो।
अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ होइन। बोजू, म तपाईँलाई नै अब त्यतिखेर मारिएको छोरो त आउनुहुन्न फर्केर होइन, अब सरकारले चाहिँ पैसा दिन्छ के जो मारिएको हुनुहुन्छ नि तपाईँको परिवारलाई चाहिँ पैसा दिनुपर्छ। अहिले 10 लाख रुपियाँ छ होइन, अहिले 10 लाख रुपियाँ, 10 लाख रुपियाँ दिनुपर्छ।
10 लाख
तपाईँको गोजीमा अहिले कति पैसा छ?
पैसै छैन मेरो गोजीमा,
पैसै छैन, मैले त भाडा हालेर लिएर आएको, म छोराले दिएर थियो आमैलाई, मलाई भाडा तिर्नु है माइजू भनेर मलाई दिएको थियो।
तपाईँको गोजीमा कति पैसा छ अरे?
मेरो पनि थिएन, उसैले भाडा हालिदिएको, मेरो पनि पैसा थिएन,
पैसा छैन
हजुर, पैसा छैन।
छैन छैन।
छैन।
अब जाँदा यहाँबाट धरमपुरसम्म केमा जानुहुन्छ?
छोरा आउँछ नि त, आउँछु भनेको, आउँछु भन्दै थियो,
खोइ छोरा आउँछ कि
अब सरकारले चाहिँ छोरा मारियो, अब मारिएपछि छोरो त ल्याउन सकिएन, तर तपाईँ जस्तो आमालाई चाहिँ हामीले त्यो परिवारलाई चाहिँ 10 लाख रुपियाँ दिन्छौँ भनेर निर्णय गरेको छ। त्यो पैसा पाउनुपर्छ कि पर्दैन? तपाईँले
खोइ किन नपाउनु, पाउनु पर्छ नि त।
दिएन नि त,
खोइ दिनै दिँदैन अनि अहिले होइन, आएको आएकै आमै कति आयौँ छैन।
कुदिरहेछ, खर्च गरिरहेछ,
दिने उहाँहरूले नि दिनुपर्छ भनेर उहाँहरूले चाहिँ सिफारिस गरेर लेखेर पठाउनुपर्छ, उहाँहरूलाई पैसा दिनुपर्छ भनेर। उहाँलाई के भन्नुहुन्छ भन्नु भन्नु
हामीले पठाएको होइन।
कुन पठाएको भन्छ, के भन्छ भन्छ, आएको आएकै थियौँ हामी, कति आयौँ।
तपाईँ सरकारलाई के भन्नुहुन्छ बोजू?
पैसा नै दिनुपर्छ नि अब के भन्नु।
छोरा त गुमाइयो होइन।
खोइ छोरा नै त त्यस्तो भयो।
पैसा पनि दिएन।
दिएन
यसपटक भोट कसलाई हाल्नुभयो? भोट
भोट। अब
हालेकोले जित्यो,
चित्यो त नि हालेकोले चित्यो,
हालेकोले जित्यो। उसले पैसा दिनुपर्छ, अब हाम्रो छोरो मार्यो, हामीले पाउने पैसा पाएको छैन भन्नुभयो।
दिन्छु त भन्छ नि, खोइ दिँदैन नि।
र अझ भत्ता बढाइदिन्छु भन्छन्, लोभ देखाउँछन्।
दिनु पनि दिएन। ऊ थुप्रो दिन्छु है, अब घर घर ल्याउँछु है भन्छ कि, फकाउँछ, फकाएर त चित्छ अनि त के हो के हो त्यस्तो पो हुन्छ त।
अब के भन्नुहुन्छ दिदी तपाईँ चाहिँ? अब दिने उहाँहरूले सिफारिस गर्ने उहाँहरूले नै हो होइन? अब छोरो त गुम्यो गुम्यो, यो पाउने सिफारिस चाहिँ तपाईँहरूले पाउने पैसा चाहिँ 10 लाख रुपियाँ भएको छ होइन? के भन्नुहुन्छ उहाँलाई भन्नुहोस् त?
उहाँलाई के भन्छु, अब हामीले सरकारले दिएका सेवा सुविधाहरू हामीले पाउनुपर्छ। अब मेरो एउटी नातिनी छ, त्यसले पढ्ने निःशुल्क पढ्न पाउनु पर्यो। बुहारी के अरे द्वन्द्व पीडितका परिवारहरूले केही सेवा सुविधा पाएर बुहारीलाई रोजगारी पाउनु पर्यो। त्यो मर्ने छोरा मृतक छोराको बुहारी छ,
तपाईँको सहारा अहिले नातिनी
नातिनी र बुहारी त्यो पनि माइततिर उतै बसेर पढाउँदैछ। अब घरमा केही सम्पत्ति आर्थिक अवस्था कमजोर भएर नानी त पढाउनु पर्यो अहिलेको जमानामा।
हो?
अनि नानी पढाएर बसिरहेछ, आउनु जानु छ, बुहारी छ। म चाहिँ त्यही घर झुप्रो रुँगेर बसिराखेकी छु, एक्लै बसेको छु।
यो भाउजू मात्रै घरमा छ यति बेला,
अहिले घरमा एउटा गाई बाख्रो पालेको छ, त्यो बाँधेर आएकी घरमै, गर्ने कोही छैनन्।
त्यत्तिकै
अब हिजो अस्ति विराटनगर गएँ, पैसा खोजेर ऋण पान खोजेर गएँ, उहाँ पुगेर आएँ। अब फेरि आज अस्ति त भाडा दियो, 600 रुपियाँ पैसा भाडा दिएको थियो।
म नि अलिकति
त्यो भएको कुरो भोलि लुकाउनु हुँदैन, हामीलाई दिएको सेवा सुविधा होइन।
दियो दियो।
हजुर,
अब हामीलाई राज्यले के दियोस्, हामीले मरेको छोरो फर्केर आउँदैन, 13 वर्ष लाग्यो आएर। अब हामी मूर्ख होइन, होइन, मरेको मान्छे त आउँदैन नि। सरकारले दिने सेवा सुविधा, अरूलाई दिएको सेवा सुविधा मलाई हुनु पर्यो, उपलब्ध गराइदिनु पर्यो हजुरहरूले पनि।
तपाईँ के भन्नुहुन्छ?
अब म हाम्रो भनाइ के छ भने तपाईँको उहाँ सुनिहाल्नुभयो होइन, जस्तै अब छोरा मारिए है, अब एउटा छोरो मारिए, अब ती बाबाआमालाई पालन पोषण कसले गर्ने त?
कसले एउटा छोरो थियो, त्यो पनि मऱ्यो भने सकियो नि।
अब छोरा मारिएपछि बाबाआमाको पालन पोषण गर्नका लागि राज्यले ग्यारेन्टी लिनु पर्यो र बाँचेका परिवारलाई राज्यले हरेक जागिरको निकायमा राज्यले कोटा तोक्नु पर्यो। हरेक चाहिँ तपाईँको आज जात जातिका कोटा तोकिन्छन्
रत्नजी तपाईँ त्यहाँ पुग्नुभयो, म जम्मा राहतमा मात्रै छु।
होइन, रात
जम्मा राहतसम्म पाए पनि सास चाहिँ आउँथ्यो, अनि त्यसपछि चाहिँ तपाईँले भनेको खुड्किलामा जाँदा हुन्थ्यो भन्ने ठाउँमा म छु।
हो
तपाईँ फेरि कोटाको कुरा गर्न थाल्नुभयो, तपाईँ ठिक छ, त्यो पनि उठाउनु पर्ने विषय हो, तर जम्मा राहत त दिउँ,
होइन, हो ठिक छ, त्यो राहत पहिले राहत पाउनु पर्ने, तर उहाँको किन छुटो आश्चर्य कुरो हो।
राहत त पाइयोस्।
यो उहाँहरूको छुट्नु नै म लाग्छु, यो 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 उहाँको छुट्नु नै जिल्ला प्रशासन कार्यालयको जवाबदेही हुनुपर्छ।
तपाईँ लाग्नुहुन्छ? कहिलेदेखि लाग्नुहुन्छ? ठिक छ, जवाबदेही हो होइन? तपाईँ लाग्नुहुन्छ आजदेखि?
शान्ति समितिबाट पठाइयो, त्यहाँबाट किन
तपाईँ आजदेखि लाग्नुहुन्छ
जिल्ला प्रशासन
हो लागिन्छ, लागिन्छ कन्फर्म।
हो? तपाईँ आजदेखि लाग्नुहुन्छ हो? कन्फर्म हो? कुनै हालतले तपाईँ उहाँहरूलाई राहत उपलब्ध गराउन लाग्नुहुन्छ?
उहाँहरूका लागि जिल्ला प्रशासनमा गएर उहाँहरूका लागि बोलिदिने हो, तुरन्त उहाँहरूले राहत पाउनुपर्छ भनेर हामी भन्छौँ।
यसो गरौँ, त्यसो भने यसो गरौँ, रत्नबहादुरजी म तपाईँलाई फेरि टेलिभिजनमा ल्याउँछु।
हजुर, हो
उहाँले राहत पाएपछि तपाईँको अगुवाईमा तपाईँले नेतृत्व गरेर अगाडि गएपछि उहाँले राहत पाउनुहुन्छ चाँडोभन्दा चाँडो, होइन? अब लाग्नुहुन्छ।
हो हो हो, उहाँको कन्ट्याक्ट नम्बर पनि म लिएर जान्छु आज। हो,
एकदमै धन्यवाद। अब म ठ्याक्कै प्रवीणजीसँग आउँछु। प्रवीणजी, स्थानीय शान्ति समितिको तर्फबाट अब तपाईँले यत्रो बेरमा तपाईँलाई लास्टमा किन बोल्न दिएको भने हामी कार्यक्रमको अन्ततिर पनि छौँ। उहाँहरूको आँसु पनि हेर्नुभयो, आश पनि हेर्नुभयो, निराश पनि हेर्नुभयो, सबै थोक हेर्नुभयो होइन? उहाँ साथ सहयोग दिएर म जान्छु पनि भनिसक्नुभयो होइन? तपाईँ भन्नुहोस्, तपाईँको अगुवाईमा कति समयभित्र उहाँहरूलाई राहत उपलब्ध गराउने कुरामा तपाईँ सक्रिय रूपमा लाग्नुहुन्छ र कति समय जति लाग्न सक्छ?
भर्खरै उहाँ अहिले के अरे राज्यले सत्यनिरूपण आयोग गठन गरिसकेको अवस्थामा 7वटा प्रदेशमा 7 ठाउँमा सत्यनिरूपण आयोगको कार्यालय खोलेको छ र उहाँहरूको राहतको सम्बन्धमा मैले नै फर्म भरेर उहाँहरूको राहत पाउनुपर्छ भन्ने कुरा र उहाँको छोरा कसले मार्यो भने न्याय पाउनुपर्छ भन्ने कुरा गर्दाखेरिको भर्खर 2 दिन 3 दिन भयो होला उहाँ सत्यनिरूपण आयोगले उहाँलाई बोलाउनु भएको थियो र बोलाइसकेको अवस्थामा कसैले राहत पाएन भन्ने कुरा एक दुईवटा प्राविधिक कारणले होला होइन, यहाँदेखि हामीले पठाउने कुरा पठायौँ।
हजुर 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 हजुर
अब अघि हजुरले भने जस्तो फाइल हराउने कुरा के हराउने कुरा गइसकेपछि झापाबाट कुनै कमजोरी भएको छैन होइन।
हजुर
त्यो अवस्थामा सत्यनिरूपण आयोगले एउटा केही नीति नियम त बनाउला होइन, र त्यो प्रष्ट भइसकेको अवस्थामा उहाँले राहत पाउनुहुन्छ र त्यसको लागि आज नै म कसम खान्छु, आजदेखि नै उहाँहरूको राहत पाउनको लागि पहल गर्ने छौँ।
हजुर
र हिजो विगतमा गरेको छौँ त्यो फाइल कहाँ गयो खोजी गर्नुपर्ने हाम्रो पनि दायित्व हो।
भनिदिनुहोस् न त्यसो भने हाम्रो टेलिभिजन मार्फतै भन्नुहोस्, म पनि तपाईँलाई फेरि टेलिभिजन ल्याउँछु, किनभने यो पनि हाम्रो एउटा उपलब्धि पनि हुन्छ।
हजुर,
किन उपलब्धि हुन्छ भने हामीले यदि बहस सुरु गरिसकेपछि उहाँहरूले राहत पाउनुभयो भने तपाईँहरू यसको लागि श्रेयस्कर, तपाईँहरूलाई श्रेय जान्छ, उहाँहरूले राहत पाउनुहुन्छ, यसको जस हामीलाई पनि आउँछ, होइन?
हो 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 हो।
हो नि, होइन? सुरुवात त हामीले बहसको गरेका हौँ नि, त्यस कारण भनिदिनुहोस् कति समयभित्र पाउन सक्नुहुन्छ।
मैले पहल गर्ने कुरामा म कन्जुसाइ गर्दिनँ र म भोलिदेखिको होइन भोलिदेखि नै उहाँको फाइल कहाँ गयो र उहाँलाई राहत किन पाएन त भन्ने कुरा होइन जिल्ला प्रशासनबाट फेरि निर्णय गराउनु पर्ने भएको अवस्थामा म पछि हट्दिनँ।
कन्जुस रहँदैन, एक महिनाभित्र हुनसक्छ, हुनसक्छ,
हजुर, हुनसक्छ, हुनसक्छ भन्नाले त्यो निरूपण आयोगले हेरिरहेको अवस्था सक्छ।
त्यही त एक महिनाभित्रमा हुन सक्छ, हामीले नजरअन्दाज गरिरहौँ होइन।
हजुर हजुर,
एक महिनाभित्रमा आमा बोजू, एक महिनाभित्रमा तपाईँहरूलाई 10-10 लाख रुपियाँ दिलाउने उहाँहरूले वचनबद्धता प्रकट गर्नुभएको छ दुवैजनाले, आफ्नो तर्फबाट गर्ने, दिने उहाँहरूले होइन, तर पहल गर्ने
पहल गर्नु।
पहल गर्ने हो,
उहाँहरूले, अगुवाई गर्ने उहाँहरूले हो। तपाईँहरूले एक महिनाभित्रमा पाउने उहाँहरूले वचनबद्धता गर्नुभएको छ। एक महिनाभित्रमा पाइसकेपछि म तपाईँहरूलाई फेरि टिभीमा बोलाउँछु, एकपटक आइदिनु होला। तपाईँहरूको छोरो गुम्यो, कम्तीमा राहत पाउनुहोस्। हामीले पनि त्यति भन्छौँ, केही भन्न सक्दैनौँ। टिभीबाट तपाईँहरूका समस्या हामीले देखाइदियौँ, हेर्नुभयो, दर्शकहरूले मूल्याङ्कन गर्नुभयो। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने उक्ति चाहिँ लागू नहोस्।
चामल पनि बिक्दैन।
कार्यक्रममा आइदिनु भयो, आफ्ना समस्या राखिदिनु भयो, उहाँले पनि सहयोग गर्छु भन्ने वचनबद्धता प्रकट गर्नुभयो। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन्छु, धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद छ मान्य, हजुरहरूले बोलाइदिनु भयो हामीलाई, हामी खुसी छौँ। हामी जस्तै आँसु भए पनि हामी यहाँ तपाईँहरूको कुरा सुनेर हामी धेरै खुसी भएका छौँ। तपाईँहरूले केही उपलब्धि गराइदिनुहुन्छ कि हामीलाई, छोरो नभए पनि हामीलाई केही दिएर नातिनी पढाउन पाउँछु कि भन्ने मेरो यही ठुलो आश छ। अब मेरो सन्तान त एउटा नातिनी छ।
हस् त, हस् त, धन्यवाद, धन्यवाद।
हवस्।
दर्शकहरू, हामी वारपार भन्ने बित्तिकै भनिरहेका छौँ कि हामी दुईटा विषयमा दुई पक्ष राखेर सकेसम्म त्यसको कङ्क्रिट कुरा निकाल्ने प्रयास गर्छौँ, निर्णयमा पुग्ने प्रयत्न गर्छौँ र निकास निकाल्ने प्रयत्न गर्छौँ। त्यो निकास अन्तर्गत आज हामीले द्वन्द्वकालमा मारिनुभएका परिवारहरूले नपाएको क्षतिपूर्ति र अब कसरी पाउने भन्ने सन्दर्भमा त्रिपक्षीय बहस गरेका छौँ। हामी आश गरौँ यो बहस सुरु गरेको मितिले एक महिनाभित्रमा उहाँहरूको कुनै न कुनै आउटपुट निस्किन्छ, परिणाम निस्कन्छ। परिणाम निस्कन साथ उहाँहरूलाई पुनः म टेलिभिजनमा ल्याएर तपाईँहरू समक्ष अर्को पटक फेरि के भयो र सूर्योदय टेलिभिजनको पहल कदमी के रह्यो, हाम्रा अगुवाहरूको पहल कदमी के रह्यो भन्ने सन्दर्भमा जानकारी गराउने नै छु। तबसम्मका लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। हवस् त, नमस्ते।